सर के हो यस्तो? ओके गाइस, अब हामी चाहिँ जान लाग्यो। अब यहाँ बस्यो जस रमाइलो। ल दाइ गयो, ल ल दाइ, ल ल ल गाइस, अब हामी यहाँबाट चाहिँ हिँड्यौँ होइन, यताबाट अब हामी ढोरपाटन लाग्नुपर्ने हुन्छ। ल हाम्रो बसाइ जे होस् राम्रै भयो भन्नुपर्छ ताक भिलेजको। ल गाइस, सरर अब जानुपर्ने हुन्छ हामी चाहिँ। त्यस राम्रै भयो बसाइ मस्त। हाम्रो यो ताक रुकुम तक सेरा चाहिँ सेरा र तक चाहिँ छुट्टै छुट्टै रहेछ। यो चाहिँ सेरा रहेछ, यो माथिल्लो सेरा हो अरे, यो अगाडि गाउँ, यो चाहिँ तक, अनि अर्को कुन पनि छ भन्दै हुनुहुन्थ्यो, त्यसरी हो अरे। पानी पर्न लाग्यो, अब जानु पर्ने हुन्छ गाइस। त्यही हो, आज हामी डे टूमा छौँ। हिजो डे वान हेर्नुभयो होला, डे वान हेर्नुभएको छैन भने डे वान गएर हेर्नु होला। अनि त्यही हो, हाम्रो यहाँको डुलियो मजाले, टिकट सिकट फोटोसोटोहरू खिचियो। फोटोहरू हेर्नु छ भने ट्याक्क इन्स्टाको यता आइरह होला, हेर्नु होला। इन्स्टा फेसबुकको ट्याक्क यता आइरहेछ होला, ट्याक्क सर्च हानेर हेर्नु होला। अनि डिस्क्रिप्सनमा पनि हुन्छ मेरो लिङ्कहरू सोसियल मिडियाको, एकचोटि गएर कनेक्ट भइदिनु होला। ओके गाइस, ल अब अलिकति अगाडि गएर भेट्नुपर्छ है त। ओके गाइस, मैले चाहिँ आशिष सरले फर्काइदिएँ, यही बाटो रहेछ। हामी बेलुका आउने बेला आएको थियौँ। यो खोला त लास्टै माथि चाहिँ तर्नै गाह्रो छ क्या गाइस, पानी पर्ला जस्तो भयो हौ, पानी पऱ्यो भने फेरि ड्याङ हुन्छ गाइस। ओए ओए कस्तो हल्लिएको यार, सही हो। हेलो हेलो, के छ के छ के छ के छ के छ? अलिअलि त दिनु पऱ्यो नि त गाइस होइन। मजा मजा। यताबाट रहेछ हामी ढोरपाटन निक्लिन्छ गाइस है। खोला चाहिँ लास्ट ठुलो रहेछ नि यार, यो खोला तर्न गाह्रै हुन्छ नि गाइस होइन। ओए ल यो गाउँ आयो, सेरा गाउँमा आयो है हामी चाहिँ, सेरा भन्ने गाउँमा आयो। ऊ यहाँदेखि रुकुम सेरा, उपल्लो रुकुम सेरा, उताको तक यो उपल्लो रुकुम सेरा है त गाइस। हाँस चाहिँ यो त म्यासै हुँदो रहेछ यार, हाँस चाहिँ टन्नै छ। यहाँ के बुन्दै हुनुहुन्छ? सही हो, स्कुल है यहाँ पनि, कति दामी घर रहेछ। कसो अरे? हाँ? गइदिउँ अब। ढोरपाटन शिकार आरक्षित क्षेत्र प्रवेशद्वार भनेर यहाँ देखाएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी यहाँ प्रवेश गरियो। सर यस्तरी यस्तरी क्या पुरै बारीहरू खेतहरू छ होइन, यस्तरी यस्तरी गइरहेको हो क्या। ओहो ओखो हालौँ है त अब।
माथि नि हेर्नु न, पुरै घर हो कि गोठ हो, ठाउँ चाहिँ बबाल हो कि गाइस। ल हेर्नु त, आहा क्या दामी छ नि त। उही खतरा गइरह त यार। हाम्रो आशिष सर आएको हेर्नु पऱ्यो यहाँ। के हो यार, ढुङ्गै आउला जस्तो ठाउँ त। यस्तो ठाउँहरूमा चाहिँ चाँडो गइहाल्नुपर्छ यार गाइस। आहा क्या दामी खोला हेर्नु न गाइस, रुखहरू हेर्नु न, खोला क्या दामी छ। आमामामामा या कस्तो दामी यार। ओके गाइस, यता त फेरि सानो गाउँ बस्ती जस्तो रहेछ, यता चाहिँ गोठहरू जस्तो। कस्तो यो ठाउँ नै कस्तो दामी क्या, अब के भनौँ। यहाँको पाखाहरू खोलाहरू नै कस्तो क्या बनाएको जस्तो क्या, हेर्नु न क्या दामी छ ल। उहाँ चाहिँ उहाँ बाँसको पुल बनाउनु भएको रहेछ, उता उता आरपार गर्नलाई होला। ल गाइस हेर्न सक्नुहुन्छ घरहरू। ओए कुकुर बसिरहेको त झम्टेल फेरि यार। ल तपाईँहरू पनि ढोरपानी जाने हो? ए बिहान भेटेको ल। कस्तो छ बाटो? दोस्तै छ?
अफरोड जस्तै छ, राम्रो रहेछ।
अँ जाम जाम जाम। ल गाइस हेर्नु है कुदाको। कस्तो उठुटाएको यार, डेन्जर उछुटाइदिएको के। हाँ अँ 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 यस्तो कार्यमा त ढिलढिल हिँड्नुहुन्न, यस्तो कार्यमा त ढिलढिल हिँड्नु केटा, कुन कुन हिँड्नुपर्छ होइन। धेरै कुदाइयो क्या अब, अलिक बिस्तारै हिँड्नु है गाइस है, पछि नै आयो यार। ओके गाइस, अब हामीले चाहिँ रेनकोट सेनकोट लगायो है, अनि पानी पऱ्यो हाम्रो यता। अब ग्रुप, अर्को ग्रुप पनि आइसक्नु भयो, हाम्रो ब्रदरहरू आउनु भएको छ। अनि यता छ हाम्रो साधनहरू, हेर्न सक्नुहुन्छ। अब जानुपर्छ, ट्याक्क ग्रुपमा मिलेर जानुपर्छ।
म चाहिँ यता
ल त्यही गाइस, ल अब जानुपर्छ। बाटो चाहिँ मक्ख नै छ भन्नुपर्छ है, यस्तो दामी लाग्छ मलाई यो ट्री चाहिँ। फेरि हेर्नु न गाइस कस्तो दामी ट्री छ। अनि मैले माइक चाहिँ चोराएको छैन है, पानी अलिक फिन्ची फिन्ची परिरहेको, त्यहाँ फेरि पानीभित्र पऱ्यो भने ल्याङ हुन्छ क्या। आमामा गाइस ल भ्यू हेर्नु, यो रोड यो भ्यू हेर्नु त, आमा खोक्का छ ठाउँ त यार। यहाँ माथि गोठ रहेछ, दामी यार। जाम जाम। Look at the view guys, हेर्नु त सर्र भइरहेको यो सानसाना फुलहरू कस्तो फलिरह होइन, फुलिरह हेर्नु न, सरक्क परेको फाँट अनि सानसाना फुलहरू फुलिरह क्या। तलतिर पनि यस्तै छ ल, हेर्न सक्नुहुन्छ है, दामी छ जस भ्यू चाहिँ। आमा ठाउँ चाहिँ बबालै हो क्या, हेर्नु न आमा, विदेशतिरको ठाउँ यार, जस्तो कि अब विदेशतिर त्यो मुभीतिर हेरिन्छ नि त हामीले, त्यो ठाउँ जस्तै छ क्या। ओहो ओहो ओहो, बाटो त के हो, वान मिस गेम फिनिस हो। यो चाहिँ नयाँ खोलेको बाटो हो गाइस है, यता चाहिँ यो नयाँ खोलेको बाटो हो अहिले चाहिँ। ओमा ओ My God, हेर्नु न गाइस, ए दामी छ त यार, के हो यार यो यार, खोक्का छ त यार। आमा यता नि खोक्कै छ फेरि। हेर्नु न कत्रो ठुल्ठुलो रुखहरू होइन, यहाँ चाहिँ नम्बर लगाएको हुँदो रहेछ क्या रुखमा चाहिँ, कत्रो ठुल्ठुलो रुखहरू होइन। ए बब्बाल, आमा दामी दामी दामी। ए गाईहरू छ यता चाहिँ। गाइस हाम्रो झन् आशिष सरको पुरै उस छ क्या, मोटारमा छ होइन, अपोलोको जस्तो टायर छ, अनि लास्टै चिप्लिन्छ नि त त्यस्तो टायर छ भने यस्तोमा त। त्यो रुखहरू चाहिँ जोगाउँदो रहेछ क्या, लास्टै ठुल्ठुलो रुखहरू चाहिँ गाइस, कता पिलित्त होला जस्तो लाग्ने क्या अब। आमामा हेर्नु न गाइस, क्या छैन त है भ्यू त, मा कसम यस्तो बाटोमा होइन डनन्न बाइक कुदाउनु पाउनु त भाग्यमानी हो हामी त यार। उए सही छ त भ्यू त यार। ल गाइस हेर्नु, इन्जोय हान्नु यार, अरू त म के नै भन्न सक्छु र, इन्जोय गर्नुहोस् भ्यू। ओके गाइस, हामी चाहिँ तक्सेरबाट अगाडि धेरै अगाडि आइसक्यौँ। अनि हेर्नु न यस्तो दामी छ कि भ्यू, ल हेर्नु त, टक्क यस्तरी पुरा बाइक राइड गरिरहेको छ। अनि ट्याक्क यो अगाडि चाहिँ यस्तो दामी फुलहरू फलिरहेको छ, आमा ल हेर्न सक्नुहुन्छ बबाल छ। अनि यता पाइन ट्रीहरू छ होइन, यो नयाँ खुलेको रोड है रुकुम तक्सेराबाट चाहिँ यता जाने चाहिँ यो ढोरपाटन जाने बाटो हो यो चाहिँ, हेर्न सक्नुहुन्छ क्या दामी छ ल हेर्नु त भ्यू। आमा। ओके गाइस, हेऱ्यो यहाँ फोटो भिडियो हेर्नु छ भने चाहिँ तपाईँहरूले इन्स्टाग्राममा र फेसबुकको लिङ्कहरू म राखिदिइहाल्छु, हेर्नु होला है त। भ्यू हेर्नु कस्तो दामी हो क्या ल, हरि ओइ मा कसम कस्तो धन्दै लौरी लाग्यो यार, त्यो लौरी टायर टेकेर उच्च टेकेको गाइस। आमा ओए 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 हिँड्छ ओए लास्टै चिप्लेर आएको गाइस यार। यो कस्तो डर लाउने टाइपको हो, हेर्नु न भित्र हरियो क्या जङ्गलभित्र है। आमा ला चिप्लो रहेछ बाटो त यार, लास्टै चिप्लो छ केटाको बाटो, यताबाट हाल्छु म पनि। हेर्नु न जङ्गल क्या दामी। ए रामा केटाहरू के हेरेर बस्यो हामी यहाँ, केटाहरू फस्यो यहीँ रहेछ क्या के। जाम जाम।
लास्ट बाक्लो छ यार।
हँ
उता अब हाल्छ नि त्यो छेउबाट हालिदिनु त त्यहाँ।
लास्टै थियो है त्यहाँ हिरो चाहिँ।
अँ
हामीले यताबाट हालिदियो छेउबाट।
आशिष खोइ
आशिष गइसक्यो त
अगाडि उद्धार गरिसक्यौँ हामीले।
जाम जाम, बाटो त ध्वस्तै चिप्लो रहेछ यार।
यो अलिअलि पानी परेर हो क्या।
अँ पानी नपऱ्यो यो बाटो फेरि चलाउनु मजा आउँथ्यो। कस्तो छ होला बाटो?
बाटो चिप्लो चिप्लो।
ध्वस्तै है।
बिहान जानुपर्ने तपाईँहरू त अहिले साह्रो गाह्रो छ,
भर्खर यता पानी पऱ्यो कि नै उता पानी पऱ्यो, भर्खर चिप्लो हो कि लास्ट।
कति टाढा हो अब?
टाढा छ नि,
उतै हो?
उतै हो।
त्यही मजाले पुग्नु।
यो खोला काटेर जानुपर्छ, एक दुईटा डाँडा काटेर उता।
आमामामा।
यो डाँडा छ नि पारीको लकडीको, त्योभन्दा यसको उतापट्टि हो।
हजुर अँ त्यत्रो टाढा है?
चिप्लो चाहिँ डेन्जर छ रे।
ग्राफिक्स बवाल रहेछ।
ल ल कुरा अनुसार चाहिँ जस्तै छ भन्ने कुरा आयो। बाटो चाहिँ मैले उस जोडे होइन गाइस, मैले चाहिँ माइकै जोडा होइन। अनि हेर्नु न खोला
गीत गाउनु भयो, मिठो गीत ल, मिठो गीत है ल, मिठो गीत ल, त्यो राम्रो छ कि।
ओ जब शिशिर चञ्चल हावाले
आहा
मेरो केसै चलायो, जब कलिला कुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो।
सही हो, दामी, नाइस, बबाल। के हो यो यार, चित्र जस्तो यार।
चित्रकारले कोरेको चित्र जस्तो नि होइन।
ओ जाम ग्राभिटी यार, टाढा अरे यार, ऊ उता अरे अझै। ल गाइस भिडियो लामो हुनसक्छ, मिलाएर हेर्नु होला है, है त मिलाएर हेर्दै हुनुहुन्छ नि होइन। र त्यही गाइस यस्तो बवाल यो पुरै आर्ट मैले भनिरहेको छु नि त, यस्तो बवाल छ कि यता ठाउँहरू नै के हो के हो क्या यार, बवाल आइरह। अनि टाढा चाहिँ निकै टाढा छ अरे, अगाडि पनि बाटोहरू जस्तै छ अरे। मैले चाहिँ माइक चाहिँ जोडाएको छैन, यो पानी पिपी पिपी परिरह, अब फेरि पानी पऱ्यो भने बिग्रिन्छ नि त। अनि त्यति मैले गोबर मात्रै हालिरहेको छु। साउन्ड के कस्तो आएछ आयो, राम्रै आयो होला, मिलाएर हेरिदिनु होला है त। तेल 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 मेरो तेल मिठो लड्यो नि त गाइस यार, तेल चाहिँ छ्याल्लै पोख्यो यार। ओइ ओइ कस्तो लड्यो भने लड्यो गाइस आया, ऊ कस्तो लड्यो, धान्दा धान्दा धान्दै सकिने गाइस। छ्या कस्तो लड्यो भने यार, बुवाङ लडिहाल्यो नि यार। तेल चाहिँ पोखियो क्या मेन कुरा भने, तेल पोखिनु हुन्थेन, त्यो पोखियो होइन। चिप्लो छ गाइस होइन, धान्दा धान्दा लडिहाल्ने क्या, धान्दा धान्दा पुरुङै भइहाल्यो यार।
बनाउँदैन गियर बाइक कुद्दैन brake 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 brake.
कहाँ बढाएर त लडिहाल्छ हेर्नु न गाइस बाटो कस्तो छ यार, चिप्लो नभए नि होला होला जस्तो के। हेर्नु त पछाडि भएको यस्तो भयो है, ल हेर्नु पछाडि भएको सर्क्या सर्क्या यस्तो चिप्लो छ नि गाइस, आमामा लास्ट चिप्लो हो क्या, ल्याङ बाटो पो रहेछ यार गाइस यार। आशिष सरको झन् लास्ट चिप्लो होला टायर यार।
औडा बाटो रहेछ नि त गाइज यार। यार अब ग्यास हिलोतिर ल्याप यसरी। आशिष सरले हेर न उता फेरि अरूको चक्करमा हेर्नुहुन्न केटा हो, यहाँ अरूलाई हेर्न लाग्यो भने आफै फेरि ट्याउट्याउ हुन्छ फेरि। ओहो भ्यू त फेरि मर्नु छ नि फेरि। अब यो खोज खोज जानुपर्छ अब हामी है गाइज है, यसरी यसरी जानुपर्छ ल, यसरी यसरी जानुपर्छ ल। बाटो त झुर रहेछ क्या आशिष सर यार।
है
अनि जाम भयो,
घुम्नै
जाम जाम। अब खोला छ होला, खोलामा गरौँला।
टायरै घुमेन के
ए गुल्टिया यस्तो छ गाइस बाटो। ल ल ल
जमो यार अगाडिको त यार,
जमो के
डेन्जर जमो यार।
यहाँ अगाडि खोला रहेछ के?
ए खोला जाम जाम जाम
अँ के भनेको मैले नि, खोला तर्न पर्छ नि त।
कस्तो लाग्छ गाइस?
गाइस भ्यू हेर्नु न यस्तो बवाल छ नि।
ओ तिनीहरू कसरी आउँछ त्यहाँ?
गाईहरू चरिरहेको है गाइस, उता माथि गाईहरू चरिरहेको छ नि, ऊ माथि पनि पुरै गाईहरू चरिरहेको।
हाल्यो नि।
ल हेर्न सक्नुहुन्छ ल गाइस, यहाँ पुरै यो माटो जमेर ठिसै भइसक्यो क्या यार।
माथि ब्रेक लाग्ने ठाउँ लाग्दैन, यहाँ आएर माटो लगाएर आफै ब्रेक लाग्छ।
घचडम त हो त अगाडि पछि। अँ हो त्यस्तो गर्नु, हो त्यस्तो। ल पुस गर्नु है, न्युट्रलमा राखेर लानु न। भगवान भगवान, वा खोला सही। अब खोलामा गएर सब धुनुपर्छ गाइस। धल्दै जाऊ, गयो गयो गयो।
बाटो मान्छे है, बाटो मान्छे।
यप यप यप
यो यता, ए यो यता यता खोला यार।
खोला कला कला।
माटो होला सर, माटो
हजुर होइन यता ठिक छ सर, आउनु। ओ काठै खाने किरा भने जस्तो भयो यार गाइज यार। पानी सिमसिम परिरह, रातो माटो होइन, उतैसँग यस्तै छ भन्ने कुरो छ त नि। जाम भयो क्या मेरो नि। ओ जाम भयो।
हे बिलाप, हे बिलाप, हे बिलाप, कहिले डोडो लाएर तान्न पर्छ यार गाइज, कहिले यस्तो बाटो हिँड्नु पर्छ यार। हे बिलाप, यस्तो भर्खर गाइज जुत्ता त हेर्नु त, सेभ गरेर राखेको जुत्ता त माया कसम। लामा ओइ ओइ माका ढोक डेन्जर हो त यार। आया आया खुट्टो ठोकियो गाइज यार।
खोला लास्ट गएर यार सन्चै हिँड्नुपर्छ यहाँ चाहिँ। चिसो चिसो चिसोले पानी छिरेर।
आमा डेन्जर हो त यार। ए रामा डेन्जर हो त केटा यार। ए रामा लास्ट गहिरो हो यार केटा यार, गहिरो डेन्जर। यत्रो माटो त थुप्रिरहेको रहेछ नि, घुँडा हुन्छ तर यहाँ हाल्नै पर्छ केटा, नभए त यता यता पुरै पसिरहेको नि त, यहाँ हाल्नै पर्छ कि, नभए चाहिँ हुन्न फेरि।
ल त मारो, गो गो गो, बस गयो गयो गयो। आमामामामा, 4 फुट टेकेर जानुपर्ने यार। यो बर्खामा त ठुलो भयो भने त सकिन्न काम त।
हजुर गएन यार मेरो त यार,
मलाई दिनको आउँछ
लान्छु एक लोट है, जमै रहेछ अझै।
जान्छौ भोलि चिन्छ क्या त फेरि कहाँ लान्छौ र?
अँ
किन यस्तो गरे र, यस्तो गरे र?
हँ
केही भएन भाइलाई, हावा ल्याएको डेन्जर
अँ धुवा फालेको कुरो होइन कि यहाँ पुरै जमे।
ढिलो
अँ माथि गएको होइन त अनि।
म नि जान्छु त।
ओइच ल गाइज पुरा यस्तै छ क्या माहौल। आइस सर तपाईँ हिँड्दा आउने है, मोबाइल लिएर आउनु है। ल गाइज बल्ल अब हिलो गयो जस्तो हो होइन। ओके गाइज माहौल यस्तो छ। ओए नबस हौ लटौला, नबस है, आयो हुन्छ, यताबाट आयो हुन्छ, नबस है पल्टिन्छ। ओए आशिष सर पल्टिन्छ क्या अब। ए राउत ओ आशिष सर के हो यस्तो? ल हेर केटाहरू, अब त सकिन्न, अबको 2-3 हप्तामा सकिन्न यो, अबको 2-3 हप्ता सकिन्न यो, खोला बढ्छ नि।
किन यो खोलामा त सर यो हल्का
मेरो यहाँ डेन्जर लाग्यो। यो चाहिँ त्यो खोला तर्यो, अब अलि दिनमा त सकिन्न यार यो खोला तर्न यार, किन भन्दा होइन अलरेडी नै अहिले नै खोला लास्टै ठुलो छ, अलि दिन पछि झन् ठुलो हुन्छ क्या यो खोला।